माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। ज्योतिषशास्त्र अनुसार सौरमासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने सङ्क्रान्ति र मकर राशि माघे सङ्क्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिण गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। तापनि आजभोलि पुस 7 गतेबाटै दिन लम्बिन र रात छुट्टिन सुरु हुन्छ। भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने र एउटै नामको पर्वलाई पनि विभिन्न भेग र समुदायमा विभिन्न ढङ्गले मनाउने प्रचलन छ। यसको उदाहरण माघे सङ्क्रान्ति पर्व हो। मकर सङ्क्रान्तिको अर्को नाम माघे सङ्क्रान्ति हो। यो पर्व माघ महिनाको सुरुवातको दिन अर्थात् माघ 1 गतेको दिन पर्दछ। यस पर्वलाई थारू जातिले माघी भनेर मनाउँछन् र नयाँ वर्ष मान्ने गर्छन्। मगर जातिले मुख्य रूपमा धुमधामको साथ मनाउने यो पर्वलाई माघ्या सेलहर्स पनि भनिन्छ। नेपालको समस्त भूभाग, हिमाल, पहाड र तराईका बसोबास गर्ने क्षेत्री, बाहुन, राई, मगर, लिम्बू, नेवार, गुरुङ, मगर आदि सबै जनजातिले माघे सङ्क्रान्तिलाई आफ्ना परम्परा, विभिन्न विशेषता र प्रकृतिले मनाउने गरेको पाइन्छ। माघे सङ्क्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट, पराक्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठूलो भिड लाग्छ। भविष्य पुराण, विष्णु वचन तथा धार्मिक सिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र कलशसहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनुको साथै निरोगी हुने उल्लेख छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आआफ्ना जजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डुसहितको सिधा दान गर्छन्। शिशिर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मी मात्रा बढेर तागत दिने तथा मांस हाली पकाएको तेल शरीरमा प्रवेश गर्दा चिसोबाट मुक्त भई शरीरका छालासम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गा नदीलाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। त्यसैले माघे सङ्क्रान्तिका दिन प्रयाग र गङ्गा सागरमा गरिने स्नानलाई महास्नान भनिन्छन्। ज्योतिषीय दृष्टिकोणमा सूर्यले धनु राशिबाट मकर राशिमा सङ्क्रमण गरेको दिन भएकोले यस दिनको नाम मकर सङ्क्रान्ति रहन गएको हो। सूर्यको उदय बिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकोले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने मान्यता छ। उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामो हुने र तापक्रममा वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गर्दछ। त्यसैले पनि यस दिनको छुट्टै खगोलीय महत्त्व छ। माघे सङ्क्रान्तिका दिन विशेष गरी वनतरुल, सखरखण्ड, सुठुनी, कोदो, चिउरा, घिउ, चाकु र विभिन्न परिकारहरू तयार पारेर खाने गरिन्छन्। माघे सङ्क्रान्ति आउनुभन्दा एक दुई दिन अगाडि सङ्क्रान्तिको दिनलाई भनेर गाउँघरतिर आफ्नो घरमा भएका गल, माउसो, खन्ती आदि खन्ने चिजबिज बोकेर नजिकको वनतर्फ लाग्ने मानिसहरूको भिड देख्न पाइन्छ। यस दिनमा तिलको होम र दान गर्नाले वा खानाले अथवा प्रयोग गर्नाले त्यो व्यक्ति कहिल्यै असफल हुँदैन भन्ने धार्मिक विश्वास पनि छ। उक्त दिन नदीका दोभानमा गई शुद्ध भई सिधा दान गर्नाले पुण्य प्राप्त भई रोगव्याधिबाट मुक्त भइने जनविश्वास पनि छ। धार्मिक दृष्टिले मात्र होइन, वैज्ञानिक तौरबाट पनि माघे सङ्क्रान्तिलाई उत्तिकै महत्त्वपूर्ण मानिएको छ। धार्मिक रूपले यस दिन कुनै मानिसले घर, आँगन र आफ्नो शरीर शुद्ध बनाउन सकेन भने 7 जन्मसम्म पनि ऊ निर्धन र रोगी हुन्छ भन्ने मान्यता छ। त्यस्तै वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि यस पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउने गरिने सम्पूर्ण कार्यबाट मानिसको सरसफाइ हुने, मौसम अनुरूपका पोसाक चिजबिज खाइने तथा निरोगी भइने हुनाले यो सकारात्मक नै देखिन्छ। माघे सङ्क्रान्तिलाई हाम्रो देशमा थरीथरीका जनजातिले किसिम किसिमले मनाउने चलन छ। यस आलेखमा हाम्रो देशका बेग्ला बेग्लै ठाउँमा बसोबास गर्ने विभिन्न जनजातिसँग रहेको यस पर्वको सम्बन्ध र त्यसले सञ्चालन गर्ने एकता र सद्भावको सन्देशलाई समेट्ने प्रयास गरिएको छ। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। यो पर्व माघी पर्वका रूपमा बडो उत्साहका साथ मनाइन्छन्। यस समुदायमा मासको दाल र चामल मिसाइएको खिचडी माघी खाने चलन छ। माघे सङ्क्रान्तिको अघिल्लो दिन अर्थात् पुसको अन्तिम दिन घर घरमा सुँगुर काट्ने चलन छ, जसलाई जिता मर्ना दिन भनिन्छ। पुस मसान्तमा घर घरमा सुँगुरको मासु, ढिकरी, पिठोको एक परिकार, माछा लगायतको परिकार बनाएर जाँड रक्सीको साथ खानपिन गरेर रातभर नाचगानका साथ रमाइलो गर्ने प्रचलन छन्। यतिबेला सखियै हो माघीका पिलीगुरी जार भन्ने गीत सबैको मुखमा झुन्डिएको हुन्छ। माघीमा गाइने गीतलाई धमार भनिन्छ। माघीमा नाचिने विशेष मघौटा नाच अघिपछि पनि लोकप्रिय छ। माघे सङ्क्रान्तिको दिन बिहान सबैजना नजिकैको खोला नालामा नुहाउन जाने चलन छ। यसलाई माघ लहान भन्ने गरिन्छन्। नुहाइसकेपछि घरमा आई दाल, चामल, नुन छोएर आफूभन्दा ठुलालाई ढोग गरी आशीर्वाद लिन्छन्। माघको दोस्रो दिन खिचडी बनाई खाने चलन रहेको छ। यो दिनलाई खिचरवाहन भनिन्छ। उपत्यकामा सबै भागमा जनताको उपस्थिति पाइन्छ तापनि यहाँका रैथाने भनेका नेवार जनजातिका मानिसहरू हुन्। नेवार समुदायमा विशेष किसिमको एउटा खाद्यवस्तुको नामबाट यस पर्वको नामाकरण गरिएको छ। नेवारहरू यस पर्वलाई घिउ चाकु सङ्लुहु भन्दछन्। यस दिन उनीहरू चाकुमा तेल मिसाएर लड्डु बनाई खाने र दान दिने काम गर्दछन्। बिहानै उठेर स्नान गरी घरको सम्पूर्ण भाग सरसफाइ गर्ने, देवी देवताको पूजा गर्ने, चोखो नितो गरी विभिन्न परिकारहरू तयार पार्दछन् र घर परिवारका सम्पूर्ण मानिस जम्मा भएर मिठा मिठा परिकारको स्वादमा रमाउँदै घाम ताप्दै एक आपसमा दुःख सुखका गफमा रमाउँदै भजन कीर्तन गर्दै यस पर्वलाई मनाउने गर्दछन्। यसै दिन भक्तपुर जिल्लाको टोमडी टोलमा तिलमाधव नारायणको मन्दिरमा मेला लाग्ने र दीपङ्कर बुद्धको पूजा हुने गर्दछ। तिलमाधव नारायणको मन्दिरमा चढाएको घिउ सन्तान नभएका महिलाले नुहाईधुवाई गरी शुद्ध भई खाएमा सन्तान प्राप्ति गर्ने विश्वास गरिन्छन्। माघे सङ्क्रान्तिका दिन नारायणको मूर्तिभरि घिउ दलेर तिल चढाउने र उक्त घिउ तिल 4 दिनपछि झिकेर मन्दिरमा आउने भक्तजनलाई प्रसादका रूपमा वितरण गर्ने परम्परा छ। त्यस्तै उपत्यका नजिकैको पनौतीमा मकर मेला लाग्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको अनुमान रहेको यो मेला असङ्ख्य भक्तजनको जमघट हुने गर्दछ। माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा छ। दाङ देउखुरीमा पर्ने धार्मिक स्थल रेहार थारू समुदायको परम्परागत देवस्थानको रूपमा रहेको छ। त्यहाँको तातो कुण्डमा स्नान गर्न माघीको दिन भक्तजनहरूको ठूलो घुइँचो लाग्दछ। त्यहाँ भारतबाट समेत ठूलो सङ्ख्यामा तीर्थालुहरू आउँछन्। त्यहाँ स्नान गरेमा मनोकामना पूरा हुने, निसन्तानले सन्तान पाउने भन्ने धार्मिक विश्वास छ। यसैगरी दाङ देउखुरीकै गोबरडिडाहको जङ्गल वा कुटीमा माघे सङ्क्रान्तिमा मानिसहरू रातभरि जागरामा गरी पूजाआजा गर्छन्। यसलाई बाघनाथ बाबा कुटी भनिन्छन्। त्यस्तै दाङ देउखुरीको कालापानीको कुण्डमा स्नान गरी पूजा गर्नाले लुतो लगायतका रोग निको हुन्छ भन्ने जनविश्वास छ। यो ठाउँ स्थानीय थारू भाषामा खौरा बाबाको नामले प्रख्यात छ। खौरा बाबालाई शिवजीको अर्को रूप मानिन्छ।